लोकसभामा सीट वृद्धि विधेयक असफल, अब महिला आरक्षण कहिले लागू होला? लोकसभामा 21 घण्टा लामो छलफलपछि मतदान भयो। विधेयक 54 मतले असफल। लोकसभामा सीट संख्या बढाउने महत्त्वपूर्ण संविधान संशोधक विधेयक पास हुन सकेन। 21 घण्टा लामो छलफलपछि भएको मतदानमा सरकार आवश्यक 2/3 बहुमत जुटाउन असफल रह्यो। जम्मा 528 सांसदले मतदान गर्दा पक्षमा 298 र विपक्षमा 230 मत परेको छ। पास हुन 352 मत आवश्यक थियो। यसरी विधेयक 54 मतले असफल भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वको सरकारको लागि यो ठूलो झट्का मानिएको छ।
हमारे देश में जब से विमेन रिजर्वेशन को लेकर के चर्चा हुई है और उसके बाद जब जब चुनाव आया है, तो हर चुनाव में महिलाओं को मिलने वाले इस अधिकार का जिस जिसने विरोध किया है, देश की महिलाओं ने माफ नहीं किया है।
12 वर्षको शासनमा पहिलो पटक सरकार संसदमा कुनै विधेयक पास गराउन असफल भएको हो। यो विधेयक अन्तर्गत लोकसभाका 543 सीट बढाएर 850 बनाउने प्रस्ताव गरिएको थियो। यसको सिधा सम्बन्ध रहेको थियो महिला आरक्षणसँग। नारी शक्ति वन्दन अधिनियम अनुसार लोकसभा र राज्यसभामा 33% सीट महिलाको लागि आरक्षित हुने व्यवस्था थियो। तर सीट वृद्धि र परिसीमन बिना यो लागू हुन सक्दैन। अब यो विधेयक असफल भएसँगै महिला आरक्षण लागू हुने समय अझ पछाडि धकेलिएको छ। हालको अवस्था अनुसार अब यो 2034 को लोकसभा चुनावपछि मात्र लागू हुने सम्भावना देखिएको छ। विपक्षी दलहरूले यससँग जोडिएको परिसीमन प्रक्रियाको विरोध गरेका छन्। उनीहरूको तर्क छ कि यसको दक्षिणी राज्यहरूको प्रतिनिधित्व घटाउन सक्छ र ओबिसी, एससी र एसटी वर्गलाई उचित हिस्सा नदिने खतरा बढेको छ। तर सरकारको तर्फबाट गृहमन्त्री अमित शाहले भनेका छन् कि सबै राज्यको सीट संख्या बढ्नेछ र कुनै क्षेत्रलाई घाटा हुने छैन। अब सरकारसँग विकल्प खुला छन्, संशोधन गरेर पुनः विधेयक ल्याउने वा विपक्षसँग सहमति बनाउने अथवा जनगणना र परिसीमनपछि पुनः प्रयास गर्ने। तर स्पष्ट छ, यो निर्णयले भारतीय राजनीतिमा नयाँ बहस सुरु गरिसकेको छ र महिला आरक्षणको मुद्दा फेरि केन्द्रमा आएको छ। हस्त दर्शकवृन्द, यस्तै खबर र अपडेट लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.